जस्तै यसरी हान्यो भने यता हातमा जानु सक्छ।
अँ अँ
यसलाई चाहिँ हामीले आफ्नो स्किल अनुसार हान्नुपर्छ।
अँ
होइन, पापा मम्मीहरूले सिकाउनु भएको हो,
ए
बुढापाकाले गरेकै त्यहीबाट सिकेको हामी। चित्रा, डोको, नाम्लो, भकारी हरेक चिज बुन्न सकिन्छ चोयाबाट।
ए ए यो चाहिँ बाँस फुटाउने तरिका है।
हेलो साथीहरू, आज चाहिँ बाँसबाट हामी बाँसको चोया काटेर चाहिँ चित्र बन्नेछौँ। हाम्रो काकाले यहाँ सुरु गरिसक्नु भएको छ, हेर्नुहोला, लाइक सब्सक्राइब पनि गर्दै गर्नुहोला।
खुट्टा राख्नुपर्छ अनि यो खुट्टा राखिसकेपछि माथि हात जान्छ फेरि।
ए यो खोइ मजाले फुट्ने रहेछ नि त काका।
यसरी फुटाउनु पर्छ।
हो।
अब चाहिँ फेरि यसलाई टुप्पो यता ल्याउनु पर्छ।
ए त्यसलाई पनि फेरि अर्को टुक्रा पनि पार्नु।
अघि फेदबाट फुटायो भने अहिले चाहिँ टुप्पोबाट फुटाउनु पर्छ फेरि।
ए त्यसो गर्नुपर्छ है।
हजुर, यसको साइज फेरि मिल्नुपर्छ दुईपट्टिको बरोबर।
अँ
यसरी फुटाउनु पर्छ।
ए
अनि यस्तो गर्नुपर्छ।
ए
अनि चाहिँ यसलाई चाहिँ केलाउनु। अब यो चाहिँ साइजमा आएको, अब
अँ
यसरी गर्नुपर्छ। छोरा हो के गर्नु, यो हाम्रो जिन्दगीमा अलिकति अनिवार्य चाहिरहने चिज हो, गरिरहने काम हो, त्यसैले सिक्नुपर्छ त।
हजुर हजुर।
यसको तिनवटा हुन्छ है फेरि।
ए तिनवटा है।
हजुर, एक भाग आयो, फेरि यहाँ छ,
ए अर्को भाग।
तिनवटा आयो त्यसको चाहिँ। यसमा चाहिँ एउटा क्यान्सल आयो।
ए एउटा चाहिँ क्यान्सल भयो, त्यो चाहिँ आँखे भन्छ कि के भन्छ काका?
हजुर, यो चाहिँ क्यान्सल भयो। हजुर, आँखे भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ केलाउँदाखेरि केलाउन त सकिन्छ होइन, तर बुन्दाखेरि भाँच्छ यस्तो चाहिँ।
हजुर। ए ए ए ए
अनि
मजाले चोया केलाइरहनु भएको छ।
यो चाहिँ बुन्ने बुनौटा भन्छ यसलाई।
बुनाउटा भन्छ काका त्यसलाई?
हजुर,
ए त्यसलाई चाहिँ
यसले चाहिँ तनौटा भन्छ यसले चाहिँ।
ए यहाँबाट चित्र राम्रो बन्छ है काका।
हजुर,
चित्रले चाहिँ के के गरिन्छ हौ काका?
चित्रलाई चाहिँ अब वस्तुलाई ओह्राउनेदेखि लगेर सानसाना डेरासेरा सुँगुरलाई ओह्राउने, बाख्रालाई सबै काम दिन्छ। यस्तै छ है।
खतरा केलाउनु हुँदो रहेछ त हौ काका।
हजुर,
ट्रेनिङ गर्नुभएको कि के हो पहिला?
होइन, पापा मम्मीहरूले सिकाउनु भएको हो,
ए
बुढापाकाले गरेकै त्यहीबाट सिकेको हामी।
कति वर्षको उमेरदेखि यो काम गर्नुभयो काका?
म लगभग लगभग 15-16 वर्षदेखि गरेको हो।
ए अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 45 पुगेँ। अनि यसलाई फेरि सुकाउनु पर्छ, अनि सुकाइसकेपछि फेरि बुन्नुपर्छ।
सुकाएको पनि देखाउनु।
अब जागिर खानु सकिएन, लौरे हुनु मानिएन, त्यही भएर यस्तै बिताइराखेको छ जिन्दगी।
हजुर।
हामी यो चित्र बुनिसकेपछि यत्रो दुःख गरेर चित्र बुनिन्छ, मात्र हामी 250 त्यस्तोमा बेच्छ।
ए बेच्नु पनि हुन्छ?
हजुर, बेच्नु चाहिँ किन्दाखेरि चाहिँ 250 रुपियाँ पर्छ।
एक पात चित्रको कति हो काका? ए 250 पर्छ।
हजुर,
एक पात चित्र बन्नको लागि कति दिन लाग्छ काका?
यो यहाँदेखि सुरु गरेकोदेखि लगभग लगभग एक हप्ता जति लाग्छ सबै।
एक पात चित्र बुन्नको लागि?
हजुर, तयारी बनाउनु लागि त अब यसलाई सुकाउनु पऱ्यो, फेरि यसलाई सुकाउनु पर्छ, त्यतिकै बुन्नु मिल्दैन।
अँ अँ
यो सुकिसक्दाखेरि सबै गरिसक्दा चाहिँ एक हप्ता जति लाग्छ। जस्तै यसरी हान्यो भने यता हातमा जानु सक्छ।
अँ अँ
यसलाई चाहिँ हामीले आफ्नो स्किल अनुसार हान्नुपर्छ,
अँ
नभए त खुकुरीले लम्बै हात लम्छ त। अनि
यो काका ट्रेनिङ लिनुभएको कि यो अटोमेटिक तपाईँलाई आयो यो चित्र बन्नु यसरी?
यो ट्रेनिङ भन्दा पनि अब बाबाले बुन्नुहुन्थ्यो, यसो बाबाले बुनेको हेरेरै खासमा चाहिँ सिकेको हो, बाबाले नै सिकाउनु भएको भनौँ न। यसरी यसरी फिन्जाउनुपर्छ ठ्याक्कै, अनि एउटा खुट्टाले टेक्नुपर्छ,
हजुर।
अनि यसरी फिन्जाउँदै
ए फिन्जाउनु पनि पर्छ है?
फिन्जाउनु पर्छ। यो फिन्जाएन भने त फेरि यो अलिअलि अलि खप्पिँदै गएपछि यस्तो हुन्छ, यसले तान्नुपर्छ यसरी।
हजुर।
ए ए ए अब यो बुनाउटा के के भन्छ, यो चोया त सक्यो त, अब के गर्ने यसलाई?
अब थप्नुपर्छ फेरि, बुनाउटा अर्को थप्नुपर्छ।
ए फेरि अर्को थप्नु? यो चाहिँ के उसले फेभिक्विकहरूले टाँस्नुपर्छ कि के गर्ने?
यसलाई बुनाउटा भन्छ। पर्दैन त्यतिकै।
ए जोड्नु भने चाहिँ यस्तो।
यो चाहिँ अब यसरी थप्नु पर्यो।
ए म त के सुपर ग्लुहरू के केले पो टाँस्नुपर्छ होला, जोड्नुपर्छ होला भने त मैले।
यसरी यहाँ यसरी जोड्नुपर्छ, पर्दैन।
ए ए ए
यसरी जोडेपछि ठिक भइहाल्छ।
हालेको त कति आएछ भने।
त्यहाँ फेब्रिकले तान्नु भयो त कति तान्नु सक्नु भयो?
म त त्यो जुत्ता ताले जस्तो पो सोचिरहेको नि त, त्यो जोडे जस्तो।
होइन नि, होइन,
त्यो कुनै पाइपहरू हुन्छ नि काका, त्यो उ गर्छ नि, तातोले टाल्छ नि, त्यस्तो पो म सोचिरहेको।
त्यस्तो होइन, त्यस्तो होइन। यस्तोले यस्तो खप्टीले यस्तो गर्नुपर्छ कि
ल है गाइसहरू, अर्ग्यानिक बाँसको चोयाबाट चित्र चाहिँ यसरी बुनिन्छ।
हाम्रो गाउँघरको
हाम्रो काकाले बुनिरहनु भएको छ।
बाट यस्तो बाँसबाट चित्रा, डोको, नाम्लो, भकारी हरेक चिज बुन्न सकिन्छ चोयाबाट।
ए भनेपछि यो धेरै प्रकारहरू बनाउन सकिन्छ है यो बाँसको चोयाबाट।
हजुर, डालु पनि बन्न सकिन्छ, नाङ्लो,
हजुर, नङ्लो पनि बन्नुहुन्छ होला काकाले।
धान सुकाउने मान्द्रो हजुर सकिन्छ। धान सुकाउने मान्द्रो छ, थाहा छ नि धान सुकाउने मान्द्रो हो, त्यस्तोहरू बुन्नुपर्छ।
हजुर
खै माइलाले घावै छाड्यो कि रे। यस्तै छ है गाउँघरमा।
ल है साथीहरू, चित्र चाहिँ तयारी भइसक्यो। चित्र यसरी बनिन्छ। यसरी हाम्रो काकाहरूले चित्र बनिसक्नुभयो। हुनेछ यसरी चित्र बाँसको चोया काटेर चाहिँ चित्र बनेर चाहिँ यसरी घरहरू, पालीहरू, वस्तुको थलाहरू यसरी छाइन्छ साथीहरू। यस्तो हुन्छ बाँसको कमाल, यस्तो हुन्छ हजुर।